अब हामी समानान्तर चतुर्भुजको रचना अन्तर्गत जब दुईवटा विकर्णहरू र ती विकर्णहरू बीचको कोण दिएको छ त्यो बेलामा रचना कसरी गर्ने भन्ने प्रश्नमा सबभन्दा पहिला म तपाईहरुलाई एउटा खेसरा देखाउँछु। रफ मानव यो एउटा सच हो जसका यो दुईटा विकर्णहरू हो, ए बी सी डी एउटा सच हो जसका विकर्णहरू ओमा प्रतिच्छेदन भएका छन्। अब यो एसी विकर्ण बराबर मानव दिएको छ 16 cm र विकर्ण यो एसी यो बीडी बराबर दिएको छ 12 cm र यिनीहरू बीचको यो जुन कोण हो यो मान्नु दिएको छ 60 डिग्री, अर्थात् एंगल यो 60 हो भने यो पनि 60 भयो। एओबी 60 डिग्री दिएको छ। अब यसको रचना कसरी गर्ने भन्ने प्रश्नमा सबभन्दा पहिला हामी विकर्ण एउटा जुन 16 cm दिएको छ त्यो अनुसारको एउटा सिधा रेखा पहिला हामी खिचौँ। यसरी एउटा हामी सिधा रेखा खिचौँ। सिधा रेखा खिचिसकेपछि कम्पास लिने र कम्पास लिएर हामी यो कम्पासमा हामीले 16 cm जुन दिएको छ एउटा विकर्णको लम्बाइ, त्यो विकर्णको लम्बाइ बराबरको नाप हामीले स्केलमा नाप्ने, यसरी राखेर 16 cm राखेर यसरी नाप्ने, यसरी नापेर नाप्ने र यसलाई हामी 16 cm को एउटा डिस्टेन्स हामी यसरी फर्मेट यसमा गर्ने, रेखाखण्ड बनाउने। यो रेखामा हामीले एउटा यो 16 cm को एसी भने यसको नाम दिने। अब गरिसकेपछि अघि हामी लम्बार्ध खिचे जस्तै नै यसको मिड पोइन्ट पत्ता लगाउने। मिड पोइन्ट पत्ता लगाउनलाई के गर्ने त भन्दाखेरि आधाभन्दा बढी दूरी लिएर, जस्तै मान्नु यो आधाभन्दा बढी दूरी भयो, यसले यसरी माथि तल यसरी यताबाट काट्ने, फेरि यो छेउमा राख्ने सीमा, र यसरी फेरि यसरी माथि र तल हामीले काटिदिने। काटिसकेपछि हाम्रो स्केल लिने र स्केल लिएर यसलाई यो काटिएको माथि र तल जुन काटिएको बिन्दु हो त्यो दुवैलाई यसरी मिलाउने र मिलाइसकेपछि यो ठाउँमा बिचमा एसीमा यसको चिनो लगाउने। वर्ग र समबाहु चतुर्भुजमा पुरै खिच्ने, यसमा चाहिँ के गर्ने त चिनो मात्र लगाउने। चिनो लगाइसकेपछि अब हाम्रो विकर्णहरू बीचको कोण 60 डिग्री दिएको छ। त्यसै कारणले गर्दा हामी 60 डिग्री कोण बनाउनको लागि यो बीचको जुन अघि भर्खर हामी चिनो लगायौँ त्यसमा राखेर एउटा चाप यसरी काट्ने, जताबाट काटे पनि हुन्छ, यहाँबाट काटे पनि हुन्छ, यहाँ राखेर काटे पनि हुन्छ। मैले यता राखेर काटेँ, यसरी 60 डिग्री कोण खिचिदिने। यो 60 डिग्री रेखको चाप काटिसकेपछि फेरि हामी स्केल लिने र यो अघि भर्खर हामी काटेको यो 60 र यो सेन्टर, यो 60 र यो सेन्टर दुईटैलाई मिल्ने गरी हामी सिधा एउटा रेखा यसरी खिचिदिने। यसरी सिधा रेखा खिचिसकेपछि अब हाम्रो अर्को विकर्णको लम्बाइ कति दिएको छ? 12 सिएम। त्यसो भए 12 सिएमको आधा कति हुन्छ? 6 सिएम। अब हामी कम्पासमा यसरी 12 सिएमको आधा जति छ त्यो 6 सिएम नाप बराबरको यसरी हामीले दूरी लिने, यसरी दूरी लिने, नाप्ने स्केलमा नापेर जति आउँछ यो यसरी सेन्टरमा राख्ने र अब यसरी माथि र तल यसरी फेरि हेरौँ, यसरी लिएर यसरी माथि र फेरि त्यही चाप लिएर यसरी हाम्रो तल यसरी दुवैतिर हामीले यसरी काटिदिने, यसरी माथि पनि काट्ने, यहाँबाट फेरि तल पनि काट्ने। यसरी काटिसकेपछि यसलाई हामी के गरौँ त अब स्केल राखेर यी सबै बिन्दुहरूलाई जोडिदिने। जस्तै यो यसलाई हामी यसरी राखेर यसलाई जोडिदिउँ, फेरि यसलाई राखौँ, यसरी राखेर सबैलाई हामी के गरौँ त अब स्केलले राखेर यसरी जोडिदिएँ। जोडिसकेपछि यसको नाम ए बी सी र डी राख्ने। यो बाँकी बढी भएको भागहरूलाई हामी के गरौँ त मेटिदिने। यसरी यो बढी भएको खेसरा रफ जस्तो देखिएको छ, यसलाई बढी भएकोलाई यसरी हामी अब मेटिदिए पनि हुन्छ। यसरी हामी यसलाई इरेजरले सफा गरिदिने, यसलाई हल्का हल्का देखिने गरी यसरी छोडिदिने। र यसरी अब हाम्रो तयार भइसक्यो एबिसिडी एउटा सच तयार भइसक्यो, जसको यो सेन्टरमा हामीले यो ओ भन्ने प्रतिच्छेदन बिन्दु राखिदिएँ। अब जे जे हामीले गर्यौँ त्यसको बारेमा रचना गरिदिने। रचना स्टेप्स के के गर्यौँ? पहिलो स्टेपमा के गर्यौँ? एसी बराबर 16 सिएम को रेखाखण्ड लिए। अब त्यसपछि के गर्यौँ त? दोस्रो स्टेप ए र सीबाट हामी के गर्यौँ त? आधाभन्दा बढी को चाप लिई तल माथि चाप काटी एसी को मध्य बिन्दु पत्ता लगाए। मध्यबिन्दु ओ लगाए पहिला यति मात्रै लगाए। त्यसपछि अब के गरे त? तेस्रो काम, ओमा विकर्णहरू बीचको कोण बराबर 60 डिग्री हुने गरी कोण खिचे। कोण खिचिसकेपछि अब हामीले के गर्यौँ त? अब ओबाट बीडी विकर्णको आधा नाप हुने गरी बी र डी चाप काटे। त्यसपछि के गरे मैले?
सबैलाई स्केलको सहायताले जोडिदिने। स्केल सहायताले ए बी सी र डी लाई जोडे। त्यसो भए के बन्यो? निष्कर्ष के आयो त? निष्कर्ष आयो कि दिइएको नाप अनुसार को सच ABCD तयार भयो, जसमा AC बराबर 16 cm, BD बराबर 12 cm र एंगल AOD 60 degree छ। सिद्धियो। यति गरेपछि हाम्रो सचको रचना तयार भयो। अब हामी समानान्तर चतुर्भुजको फेरि एउटा रचना गर्नेतिर लागेका छौँ, जसमा समानान्तर चतुर्भुज PQRS को रचना गर्नुहोस्। अब हामी समानान्तर चतुर्भुज PQRS को रचना गर्नुहोस्, जसमा आधार PQ बराबर 15 cm, विकर्ण PR बराबर 12 cm र विकर्ण QS बराबर 20 cm छ भन्ने एउटा नाप दिएको छ। यही अनुसारको हामीलाई समानान्तर चतुर्भुजको रचना गर्नु छ। यसको लागि रफ हामीले स्केच पहिला गर्ने। रफ स्केच गर्दाखेरि मैले यसरी मानौँ कि रफ स्केच मैले गरेँ। रफ स्केच जस्तो गरे पनि हुन्छ, उस्तै आकार भए पनि ठ्याक्कै हाम्रो समानान्तर चतुर्भुज नदेखिए पनि आकार चाहिँ चतुर्भुजको चाहिन्छ भने सम्झिराख्नु पर्यो। मान्ले यो र यो प्यारलल हुनु पर्यो, यो र यो प्यारलल हुनु पर्यो र यो विकर्ण दिएको छ, यसरी यो विकर्ण दिएको छ। अब के के दिएको छ त? PQRS ABCD राख्न पाइएन, यहाँ नाम दिएको छ PQR र S। नाम दिएको बेलामा नाम त्यही दिएको नाम राख्नुपर्छ, अन्यथा मिल्दैन। अब PQ बराबर 15 cm, यो हाम्रो 15 cm दिएको छ। PR बराबर 12 cm, यो PR को लम्बाइ हाम्रो 12 cm भनेपछि यता 6 cm छ, यता पनि 6 cm छ। विकर्ण QS बराबर 20 cm भनेपछि यो 10 cm छ, यता पनि 10 cm छ। यसरी हाम्रो नाप दिएको छ। अब यो नाप दिएको बेलामा हामीले यसको रचना कसरी गर्ने भन्ने प्रश्न आउँछ। अब यो रचना गर्नको लागि हामीले के गर्ने त भन्दाखेरि सबभन्दा पहिला यो यति त्रिभुज बनाउने, जस्तै यो 15 cm भएको, यो 10 cm भएको र यो 6 cm भएको। यसरी हामीले यसको एउटा रचना म तपाईहरुलाई देखाउँछु। जस्तै सबभन्दा पहिला एउटा सिधा रेखा खिच्ने, खिच्छौँ। यो सिधा रेखा यसरी खिचिसकेपछि यसमा हामी कम्पासको सहायताले स्केलमा 15 cm नाप्छौँ। हामीले यसरी राखेर हाम्रो 15 cm कहाँनिर गयो त्यो हामी नाप्छौँ। जस्तै यो 15 cm बराबरको मैले चाप नाप लिएँ र यो 15 cm को नाप लिइसकेपछि मैले यसलाई एउटा रेखाखण्डको रूपमा 15 cm यसरी मैले दुवैतिरबाट काटिदिएँ। यसरी 15 cm लिएँ, यसको नाम भयो P र Q। अब 15 cm को नाप लिइसकेपछि अब हामी ध्यान दिएर हेरौँ, P बाट यो प्रतिच्छेदन बिन्दु 6 cm टाढा छ र Q बाट यो 10 cm टाढा छ, भनेपछि यो हामी 6 र 10 cm को नाप चाहिँ हामी लिनु पर्यो। सबभन्दा पहिला हामी 6 cm काट्ने, जस्तै अब यहाँबाट लगभग 6 cm को हामी यसरी डिस्टेन्स लिने र यहाँ राखेर यसरी हाम्रो काटिदिने। त्यस्तै नै अर्कोतिरबाट 10 cm छ। अब 10 cm को नाप हामी यसरी स्केलमा नापेर फेरि 10 cm को नाप लिने। ल 10 cm को यसरी मैले नाप लिएँ र यो नापलाई लिएर मैले फेरि यहाँबाट क्यूबाट 10 cm को यसरी काटिदिएँ। एकतिरबाट 10 cm, अर्कोतिरबाट 6 cm, अर्थात् 12 र 20 दिएको हुनाले हामी त्यसरी नै काट्यौँ। काटिसकेपछि यो पी र यो काटिएको बिन्दु जुन ओ हो यसलाई हामी स्केलले यसरी मिलाउने। यसरी मिलाइसकेपछि यसलाई सिधा हामी यसलाई यसरी जोडिदिने। जस्तै यताबाट जोड्यौँ, यताबाट पनि यसरी नै हाम्रो जोडिदिने। यताबाट पनि यसरी नै जोडिदिने। जोडिसकेपछि अब हाम्रो के गर्ने त, जस्तै अघि यो त 10 cm लिएका थियौँ, अब यही 10 cm बराबर फेरि माथि पनि अझ पुगेन, यहाँ हाम्रो यसरी पुगेन, यसलाई अझ लम्ब्याइदिउँ स्केल राखेर लम्ब्याइदिएँ, 10 cm काटिदिएँ। फेरि अर्कोतिरको पनि यो हाम्रो 6 cm थियो, यो 6 cm थियो भने 6 cm फेरि हामी यसरी नापिहाल्ने। यसरी नापेर यहाँ राखेर फेरि मैले के गरेँ त 6 cm काटिदिएँ। या फेरि यहाँबाट डाइरेक्ट 12 cm काटे पनि हुन्छ, यहाँबाट डाइरेक्ट 20 cm काटे पनि हुन्छ। यसरी काटिदिने। काटिसकेपछि हामी के गर्ने त, यो जुन बिन्दु आयो यो भनेको आर आयो, यो भनेको एस आयो। अब र आर र एसलाई सबैलाई यसरी अब स्केल राखेर सबैलाई हामी यसरी जोडिदिने। यसरी यसरी हामी यसलाई राखेर जोडिदिने, यसरी जोडिदिने। जोडिसकेपछि यो हाम्रो दिएको नाप अनुसारको सच तयार भइसक्यो। अब यसमा यो के लेखी कति आएको थियो, 15 cm, यो कति थियो 6 cm, यो 6 cm, यो 10 cm, यो 10 cm। अब बढी भएकोलाई हामी इरेजरको सहायताले यसरी मेटिदिने, बढी भएकोलाई राख्ने होइन, यो फोहोर हटाइदिने। यसलाई हामी यसरी हटाइदिने। अब यसपछि रचनाका स्टेपहरू हामी लेखिदिने। रचना स्टेप्स फर्स्टमा के गर्यौँ, PQ बराबर 15 cm को रेखाखण्ड लियौँ, खिचेँ। त्यसपछि हामी के गर्यौँ त, P बाट 6 cm र Q बाट 10 cm को चाप O बिन्दुमा काटे। त्यसपछि हामी तेस्रो काम के गर्यौँ त, PO लाई जोडी R सम्म लम्ब्याए। त्यस्तै नै QO लाई जोडी यससम्म लम्ब्याएँ। अब त्यसपछि के गरेँ? त्यसपछि हामी गर्यौँ PO बराबर OR बराबर OR बराबर 6 cm र QO बराबर OS बराबर 10 cm को चाप काटी PQRS लाई जोडे। त्यसपछि अब हाम्रो तयार भइसक्यो, जोडिसक्यो, तयार भयो। अब हाम्रो के आयो त? निष्कर्ष। निष्कर्षमा के आयो? दिएको नाप अनुसार, दिएको आँकडा अनुसार एउटै कुरा हो, को नाप अनुसारको PQRS सच तयार भयो, जसमा PQ बराबर 15 cm, PR बराबर 12 cm र QS बराबर 20 cm छ। सिद्धि। यति गरेपछि हाम्रो यो रचना कम्प्लिट भयो। अब हामी एउटा आयतको रचनातिर लागेका छौँ। आधारभुजा 10 cm र विकर्ण 12 cm भएको आयतको रचना गर्नुहोस्। अब आयत भन्न बित्तिकै हामी रेक्टेङ्गलको एउटा सेपमा जान्छौँ। मान्ले यो आयत हो जसको यो कोण 90, सबै कोण 90 डिग्री हुन्छ। नाम नदिएको हामी जे नाम दिए पनि हुन्छ, दिए। अब आधारभुजा यो 10 cm दिएको छ र यो एउटा विकर्णको लम्बाइ हाम्रो कति cm? 12 cm दिएको छ। यस किसिमले एउटा आयत छ। अब हामी के गर्ने त भन्दाखेरि सबभन्दा पहिला स्केलको सहायताले हामी 10 cm को रेखा खिच्ने। हामी एउटा सिधा 10 cm को रेखा खिच्ने, कम्पासले स्केलमा 10 cm नापेर यसरी 10 cm नापेर यसको रेखाखण्डको यसरी दुवैतिरबाट काटिदिने। यसरी यो भनेको ए र बी भयो। अब आयतको प्रत्येक कोण 90 डिग्री हुन्छ भनेपछि एमा बनाए पनि हुन्छ, बीमा बनाए पनि हुन्छ, किनभने आयतको विकर्ण बराबर हुन्छ, जताबाट गरे पनि हुन्छ। त्यसो भए हामी 90 डिग्रीको कोण एउटा खिच्ने। अब 90 डिग्री कोण खिच्नको लागि मैले यहाँनिर प्रयोग गर्दैछु, ध्यान दिएर हेर्ने। यसरी चाप काट्ने, यो 60 डिग्री, यो 120 डिग्री, यो हाम्रो 90 डिग्री। यसरी 90 डिग्री काटिसकेपछि स्केल लिने र स्केलले यसलाई हामी यसरी सिधा राखेर यसरी हामीले जोडिदिने। स्केलले जोडिदिने।
जोडिसकेपछि यो 90 डिग्री हाम्रो तयार भइसक्यो। अब विकर्ण छ 12 cm भनेपछि अब हाम्रो काम के हो भने विकर्ण 12 cm भएपछि यो स्केलमा 12 cm को हाम्रो लम्बाइ 12 cm को लम्बाइ हाम्रो लिने र 12 cm को लम्बाइ नापिसकेपछि बीमा राख्ने यसरी, र यहाँ यो लम्ब भएकोमा जहाँनिर काट्छ यसले त्यहाँनिर यसरी काटिदिने। ध्यान दिएर हेरौँ, बीमा राख्ने र यो 90 डिग्रीको जुन हामी कोण बनाएका छौँ त्यसमा काट्ने, जहाँनिर काट्छ यहाँ वहाँ जहाँ काटोस् यसको मतलब हुँदैन, यहाँनिर काटिदिने। काटिसकेपछि अब हाम्रो स्केल राखेर यो हामी जोडिदिन पायौँ। यो हाम्रो विकर्ण जोडिदिएँ मैले। यसरी जोडिदिए पनि हुन्छ, नजोडे पनि केही फरक पर्दैन। यो हाम्रो राइट एङ्गल ट्रायङ्गल बनिसक्यो। अब हाम्रो यो एबी भुजा त जति लामो छ 10 cm लामो छ, एबी बराबर फेरि मैले लिएर यसरी यसरी लिएर मैले यहाँबाट यसरी हामीले चाप काटिदिएँ र यो ए र यो जति लामो छ यो दूरी ध्यान दिएर हेरौँ, यो दूरी जति लामो छ त्यति नै बीमा राखेर मैले फेरि यहाँनिर पनि काटिदिएँ। यहाँनिर कहाँबाट ल्याएँ, यहाँ यसरी नापेर ल्याएँ र यहाँनिर काटिदिएँ, किनभने यो दूरी र यो दूरी त बराबर हुन्छ। यसरी काटिसकेपछि मैले यसलाई स्केल राखेर जोडिदिएँ। यसरी जोडिदिएपछि यो हाम्रो ए बी सी र डी तयार भयो। अब यसमा बढी भएका कुना काप्चाहरूलाई मेटिदिने, जस्तै यो हाम्रो बढी भएको यो यिनीहरूलाई मेटिदिने, सफा चट्ट पारेर यसरी गरिदिने। सफा सफा गरिसकेपछि यसको हाम्रो कन्स्ट्रक्सन लेख्ने, कन्स्ट्रक्सन रचना लेख्ने, रचनामा हाम्रो स्टेप्स लेख्ने। स्टेप फर्स्टमा के गर्यौँ हामीले, एबी बराबर 10 cm को रेखाखण्ड लियौँ, खिच्यौँ। त्यसपछि दोस्रो काम ए बिन्दुमा 90 डिग्री को लम्ब रेखा खिची बीबाट विकर्ण बीडी बराबर 12 cm को चाप काटे। त्यसपछि के गर्यौँ हामीले, डी र बीबाट, डीबाट एबी बराबर 12 cm हुने गरी र बीबाट एडी बराबर को चाप सीमा काटे। त्यसो भए अब के गर्यौँ हामीले, चाप काटिसकेपछि सबैलाई जोडिदियौँ।
ए बी सी र डी लाई जोड्यौँ। जोड्यो भने अब हाम्रो तयार भइसक्यो। त्यसो भए निष्कर्ष अब आयो, कन्क्लुजन, निष्कर्ष के आयो? ABCD एउटा आयत तयार भयो जसमा आधार एबी बराबर 10 सिएम र विकर्ण 12 सिएम छ। प्रुफ सिद्धियो। यति हाम्रो काम गर्नुपर्छ।